राजतन्त्रमा एकदम धेरै शासन थियो, सहन सकिँदैन थियो भनेर। अनि मलाई चाहिँ के लाग्छ भने
सबै सौना गर्ने हो। उ त्यो त चिम्नीहरू देखिरहनु भएको छ नि, यो वाला त्यसमा उहाँ
यहाँ कति धेरै अनौठो कुरा छ थाहा छ तपाईँहरूलाई। यहाँ चाहिँ एउटा घाम झुल्किन्छ, यो साइडतिर।
एउटा चाहिँ यहीँ हुन्छ, लाइटर पनि ल्याउनु पर्छ। अनि यस्तो बस्ने स्पेस राम्रो छ यता चाहिँ।
यदि हाम्रो देशको नेताहरूमा होइन कुनै भ्रष्टाचार थिएन भने हाम्रो देशकोमा चाहिँ वर्ल्डको सबैभन्दा नम्बर 1 हुन्थ्यो जस्तो लाग्छ क्या। किनभने Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम धेरै नै सन्चै छु। सो साथीहरू, आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग। अनि सो साथीहरू, अहिले चाहिँ म मेट्रोमा छु। अनि सो मेट्रोबाटै ब्लग स्टार्ट गरिरहेको छु। अनि जसमा चाहिँ जाँदैछु, आज चाहिँ डे 3 हो, चाँडै उठ्ने। अनि सो त्यही भएर चाहिँ आज पनि मेट्रोबाट स्टार्ट गरिदिउँ न त भनेर चाहिँ मेट्रोबाट स्टार्ट गरिसकेँ। अनि साथीहरू सबैजनालाई सर्वप्रथम त ह्याप्पी होली होइन सम्पूर्ण। अनि हजुरहरूको होली कस्तो हुँदैछ? हाम्रो त यो देशमा के होली भन्नु यस्तै। र आज चाहिँ बाहिरको मौसम यस्तो राम्रो छ होइन, घाम लागिरहेछ, पुरा हिउँ पनि देखिरहेछ, जस्तो दामी छ। वाह हेर्नु न, अब क्या दामी देखिरहेको रहेछ बाहिर, मस्त छ होइन। अहिले चाहिँ म कालो सतामा आइसकेँ। अब यहाँबाट जान्छु दाइँ सुस्तिर, अनि प्रायः 2-3 फाउन्डको घुमेर आउँछु। यो चाहिँ आइपुग्यो। अघि उता उता चाहिँ अँध्यारो नँध्यारो देखिरहेको थिएँ क्या, किन रहेछ भनेको त पुरा भित्रभित्रै अन्डरग्राउन्ड कुद्दो रहेछ क्या। यहाँ आएपछि चाहिँ टपमा आउँदो रहेछ नि, त्यही भएर उज्यालो देखियो। म चाहिँ अहिले मेट्रोबाट उठिसकेँ। यो मेट्रोमा आएको थिएँ। अनि जस्ट अहिले अब चाहिँ म बाहिर निस्किन चाहन्छु, बाहिर कस्तो छ तपाईँहरूलाई देखाउँछु है त। मैले अघि बाहिर बनाउँछु भनेर सोचिरहेको थिएँ, तर म दासँग थिएँ नि त। अनि दासँग हुँदाखेरि भिडियो बनाउन क्या, किनकि गफ गर्दै आइन्छ अनि उहाँहरू पनि हुर्सिन्छ। अनि फेरि मलाई प्रायः प्रायः भिडियोहरूतिर अरूलाई लिन मन लाग्दैन क्या, सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ नि त भिडियोहरूतिर। अनि सो भएर म हतपत प्रायः कसैलाई पनि लिँदिनँ क्या। अब लाइक कसैलाई मन नपर्न सक्छ होइन भिडियोहरू, कसैलाई त मनपर्छ, कसैलाई मन नपर्न सक्छ। अनि त्यही भएर चाहिँ म हतपत कसैलाई पनि लिँदिनँ मेरो भ्लगिङहरूतिर। हिजो र आज चाहिँ नेपालमा होली थियो नि त, अनि आज चाहिँ तराईको होली होला होइन। अनि साथीहरू सबतिर नेपालतिर चाहिँ पुरै रातमै होला भुइँतिर अहिले होइन। अनि यहाँ चाहिँ हेर्नु न पुरै सेतो न सेतो छ क्या, अठौठो होइन फरक। यहाँ पुरा हिउँले सेतै छ भने नेपालमा पुरा रङले रातो न रातो भइरहेको छ। अनि त्यही हो, बाहिरको मौसम चाहिँ अहिले यस्तो छ, दामी छ। फेरि आज हिउँ सँगसँगै घाम पनि लाग्दिरहेको साथीहरू, घाम लाग्यो भने चाहिँ मजा आउँछ जस। तर अब फेरि यो हिउँ पग्लियो भने हेर्नु न यति बिजोक हुन्छ, यहाँ कुरै छाड्दिनँ क्या। यहाँ कति धेरै अनौठो कुरा छ थाहा छ तपाईँहरूलाई। यहाँ चाहिँ एउटा घाम झुल्किन्छ, यो साइडतिर अस्ताउँछ क्या यहाँनिर। हाम्रो चाहिँ यता झुल्केर यता अस्ताउँछ नि त होइन, तर यहाँ चाहिँ फिक उल्टो छ क्या। ओ रेड पनि रहेछ यार, म रेड बलिरहेको रहेछ। म यार यहाँ त खुल्ला कत्रो ठुलो हेर्नु न बाटो पनि, होइन कस्तो राम्रो देखिरहेछ क्या, पुरै निलो होइन। वाह कस्तो दामी हावा चल्यो यार। टोपी त लाउनु पर्छ यार, टोपी लगाएन भने त टाउको दुख्छ फेरि चिसोले। मैले हिजो अस्ति टोपी लगाइरहेको थिएँ, फेरि टोपी नै लाउन छोडिदिन्छु क्या, म बिर्सिहाल्छु क्या टोपी चाहिँ। फेरि टोपी लगायो भने चाया पर्छ भन्ने डर हुन्छ कि, अनि त्यही भएर म टोपी नै लाउँदिनँ क्या। कहिले कहिले मेरो दिमागमा केही कुराहरू आउँछ क्या, यदि हाम्रो देशको नेताहरूमा होइन कुनै भ्रष्टाचार थिएन भने हाम्रो देशकोमा चाहिँ वर्ल्डको सबैभन्दा नम्बर 1 हुन्थ्यो जस्तो लाग्छ क्या। किनभने एकदम राम्रो छ नि त होइन, हाम्रो नेपालको हावापानी भयो होइन, सम्पूर्ण कुराहरूको अति नै दामी लाग्छ क्या। अब लाइक म त कुवेत पनि गएँ, मलेसिया पनि गएँ होइन, यता युरोप पनि गएँ, खाडी पनि गएँ क्या। तर पनि मलाई चाहिँ तिनवटा देश गएँ म, तर म तिनवटा देशमा मलाई चाहिँ नेपाल लास्टै राम्रो लाग्थ्यो क्या, किनकि अत्यधिकै राम्रो छ नि त, अझ हावापानी एकदम राम्रो होइन। अनि अब लाइक पहाड तराई सब चिज मिसिएको देश छ नि त होइन। अब यो देशमा हेर्नुहोस् त्यस्तरी अब कुनै पहाडहरू पनि त्यस्तो विधि छैन होइन, ठुल्ठुला नदी नाला पनि छैन। अब जस्तै यहाँ चाहिँ भनेको ताल मात्रै छ होइन, अब खाडीतिर जाउँ समुद्र मात्रै छ होइन। अब हाम्रो देशमा भनेको चाहिँ सब कुराले भरिपूर्ण छ, ताल पनि छ, एउटा त्यही हो कि समुद्र छैन, नत्र त बास अरू सब चिज छ। प्रकृतिले यति राम्रो राम्रो सुन्दर दिएछ हाम्रो देश नेपालमा। तर के गर्नु, भ्रष्ट नेता भएपछि चाहिँ विकास हुन सकेन देश, त्यति नै हो। अहिले त त्यही पनि नेपालमा पुरै आन्दोलन चलिरहेछ होइन, गणतन्त्र र राजतन्त्र भन्ने कुराहरू बढी चलिरहेछ नि त नेपालमा। अब प्रायः मान्छेहरूले भनिराख्नु भएको हुन्छ होइन, राजतन्त्रमा एकदम धेरै शासन थियो, सहन सकिँदैन थियो भनेर। अनि मलाई चाहिँ के लाग्छ भने पहिला होइन राजाहरूको दासी भएर बस्नु पऱ्यो भन्नुहुन्थ्यो नि, पहिला राजाहरूको आफ्नै देशमा दासी भएर बस्नु परेको थियो भने त अहिले त कति मान्छेहरू त विदेशमा अरूको दासी भएर बस्नु परिरहेको छ नि त। यो पनि त हो नि त एउटा होइन, किनकि अब आफ्नै देशमा त बरु कमसेकम आफ्नो फ्यामिलीसँग बस्न त पाइएको थियो कमसेकम। अब अहिले त हेर्नु त नेपालमा बसेर केही काम छैन, कमाउन सकिँदैन होइन, भन्नु त जीविका चलाउन पनि सकिँदैन क्या नेपालमा बसेर। अनि भन्नुहुन्छ राजाको दासी भएर, यहाँ हेर्नु त दिनरात अरूको देशमा दासी भएर बस्नुपर्ने हुन्छ मान्छेलाई। अझ काम पाउनेले त दासी भएर यदि काम नपाउनेले कति बिजोग भइरहेको हुन्छ। त्यही भएर एकचोटि चाहिँ फेरि राजा आउनुहोस् अनि राम्रो देशलाई राम्रो बनाउनुहोस् भन्ने चाहिँ पुरा इच्छा छ मेरो चाहिँ। आज घाम लागेको छ, तर घाम लागे पनि यस्तो चिसो छ कि कुरै छाडिदिउँ क्या। हेर्नु न पुरै आकाश कस्तो दामी देखेको छ, तर यति चिसो छ कुरै छाडिदिउँ। लास्टै कामिरहेको छ मलाई। पहिलोचोटि हाम्रो घरतिर कस्तै ओ भयो क्या चिसोलाई। भर्खरै ट्रेन आए जस्तो छ, मान्छेहरू आम्मो कति धेरै हो क्या, भिडभाड एक्कासी। अन्त अब चाहिँ म घर जान लागेको साथीहरू, यता आइपुगिसकेँ ट्रेन स्टेसन। अब ट्रेनमा चढेर फेरि घर जानुपर्ने हुन्छ। अनि बुढी पनि अब त आउने बेला भयो। यस्तो चिसो हावा चलिरहेको छ नि कुरै छाडिदिनु क्या, लास्ट चिसो हावा चलिरहेको छ सर। कस्तो ठुलो पोस्टर हेरेर, यस्तो पोस्टरमा कहिले फोटो आउँछ हौ मेरो नि चट्टसँगले। यस्तो काम पाएँ भने हुन्थ्यो यार, यस्तो काम पाएँ भने म मर्ने गरेर गर्थेँ भनेको।
अब चाहिँ यहाँदेखिको ब्लग उता चाहिँ बुढीको ब्लग छ है, बुढीले ब्लग गर्नुभएको रहेछ होइन। सो अब बुढीको ब्लग हेरौँ, इन्जोय लिउँ यता।
हामी चाहिँ ससेजहरू खाएर अब चाहिँ यता माथि टेरेस भ्यू हेर्न आएको नि, कस्तो देखिन्छ, यस्तो देखिन्छ गाइस, ब्युटिफुल। अनि यो सबै सौना गर्ने हो। उ त्यो त चिम्नीहरू देखिरहनु भएको छ नि, यो वाला, त्यसमा उहाँहरूले चाहिँ गर्नुभएको, मैले चाहिँ गरिनँ, but it looks beautiful. जो सामान चाहिँ ल्याउनुपर्छ आफैले, लाइक के के पोल्ने हो। अनि दाउरा चाहिँ यहीँ हुन्छ, लाइटर पनि ल्याउनुपर्छ। अनि यस्तो बस्ने स्पेस राम्रो छ यता चाहिँ। अनि यता चाहिँ समर हो भने चाहिँ यता लेकको भ्यू हेर्दै you can enjoy. कोदो आयो, घर गाउन नि हो यार, आज नेपालको याद दिलाइदियो यसले। कस्तो राम्रो देखेको छु, केही घाम लागेन। वाउ, दाउराहरू चाहिँ यत्तिकै राखिदिएको हुन्छ, जस दाउराहरू चाहिँ यतै राखिदिएको हुन्छ। घर जान मन लाग्छ प्लेनदेखि। त्यहाँ चाहिँ ग्रिल गर्ने ठाउँ हो होइन, ग्रिल गर्दैछन्। अब म चाहिँ यता यस्तो घुम्न आएको। It's beautiful. Kaunis भन्छ फिनिस। You can see. अब चाहिँ हामी ससेजहरू ग्रिल गरेर खान लागेको, ग्रिल गर्ने ठाउँमा जान लागेको। आज घाम लगाइदिएर कस्तो राम्रो देखेँ, हेर्न सक्नुहुन्छ नि, पुरै फ्रिज छ, फ्रिज चाहिँ फ्रोजन छ। यो ढुङ्गाहरू नि पुरै फ्रोजन हो यो। अनि यही हो, राम्रो छ यार।